टपिकको बारेमा तपाईँहरूलाई जानकारी गराउँछु। Cyber Security Alliance for Security Resilience। जस्तै यसको म तपाईँलाई नेपालीमा बुझाउँछु। कोही मान्छे लड्यो, लड्यो भने उठ्नको लागि कति टाइम लाग्छ र त्यो उठ्नको लागि को को भयो भने छिटो उठ्छ? एकजनाले उठायो भने कि दुईजनाले उठायो भने कि तिनजनाले उठायो भने कि चारजनाले उठायो भने? भनेपछि कुनै साइबर सेक्युरिटीको इन्सिडेन्ट भयो, कुनै इन्सिडेन्ट भयो भने त्यसलाई रिकभर भएर नर्मल स्टेटमा आउनको लागि कति टाइम लाग्छ त? को को भयो भने चाहिँ छिटो हुन्छ र त्यसको लागि को को स्टेक होल्डरहरू हुन् भन्ने विषयमा हाम्रो छलफल रहन्छ। त्यसको लागि मैले प्यानलको लागि बोलाउन चाहन्छु नेपाल राष्ट्र ब्याङ्कका डेपुटी डाइरेक्टर श्री अजित रेग्मीज्यूलाई म प्यानलको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल ब्याङ्कर एसोसिएसनका IT coordinator Shri Sujit श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो एमपी सरका थिङ्क ट्याङ्क बोर्ड मेम्बर श्री प्रमोद पराजुलीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी एमपी सरका भाइस प्रेसिडेन्ट श्री कुमार पुडासैनी तथा एडिबिएलका Chief Information Security Officer, youth motivator Shri Kumar पुडासैनीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। म ढिला नगरिकन प्रमोद सरबाट सुरु गर्न चाहन्छु। अहिलेको साइबर सेक्युरिटी इस्युजहरू, कन्टेम्पोररी इस्युजहरू के के छन् त? छोटोमा 2 मिनटमा बताइदिनु हुन अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद। नमस्कार सबैजनालाई। अहिले जस्तो हामीले इन्डस्ट्रीमा हेर्दाखेरि या गभर्मेन्टमा हेर्दाखेरि या इभन पब्लिक प्राइभेट सेक्टरहरू सबैमा हेर्दाखेरि चाहिँ अवेरनेसहरूको स्ट्याटस चाहिँ राम्रो देखिन्छ कि साइबर सेक्युरिटी थ्रेटहरू के हुनसक्छ, रिस्कहरू कस्तो आउनसक्छ, हामीले के के प्रिकसन लिने भन्ने अवेरनेसहरू राम्रो देखिन्छ। अनि त्यस्तै गरेर चाहिँ कुनै पनि अर्गनाइजेसनहरूले चाहिँ हामीलाई चाहिँ रिस्कहरू कस्तो आउन सक्छ अनि यसको लागि हामी कसरी प्रिपेयर हुने भन्ने कुराको अवेरनेस पनि राम्रो देखिन्छ र कति अर्गनाइजेसनहरूले यसलाई राम्रोसँग इम्प्लिमेन्ट पनि गर्नुभएको छ। तर च्यालेन्ज चाहिँ अहिलेको के छ भने जस्तो मेरो घरमा कुनै चोर पस्यो भने त्यो पर्टिकुलर चोर किन पस्यो, कसरी पस्यो भन्ने गर्ने एनालिसिस या दायित्व मेरो मात्र हो कि अरूको पनि हो त, होइन? हाम्रो घरको छिमेकीको, अब यहाँ मेरो घर भएको ठाउँको छिमेकीको घरमा कसैले झ्याल फोडेर छिर्दैछ भने र मैले देखेँ भने मेरो चाहिँ झ्याल सुरक्षित छ भनेर मात्र बस्ने हो कि छिमेकीलाई पनि भनिदिने हो कि ल है, तपाईँकोमा पनि चाहिँ झ्याल चाहिँ फोडिराखेको छ, त्यहाँ कोही छिर्दैछ। एज अ बिजनेसले चाहिँ मैले कुनै अर्को बिजनेस या अर्को बिजनेस हाउससँग कम्पिटिसन गर्छु होला, म बिजनेसमा चाहिँ एकदम चाहिँ भरमग्दुर भनौँ न कम्पिटिसन गर्छु, एकअर्कालाई चाहिँ बिजनेसको साइडबाट एट्याक गर्छु, तर सेक्युरिटीको इस्यु आयो भने मैले के गर्छु, होइन? मैले कुनै चाहिँ सेक्युरिटीको इन्टेलिजेन्स नलेज केही थाहा पाएँ भने मेरो इभन कम्पिटिटरलाई पनि मैले इन्फर्म गर्न सक्छु कि सक्दिनँ त भन्ने यो एउटा जुन एलायन्स बिल्ड गर्नुपर्ने जुन प्र्याक्टिस छ, त्यो प्र्याक्टिसको ल्याकिङ चाहिँ हामी देख्छौँ। सो त्यसैले हाम्रो भ्यू पोइन्टबाट हेर्दाखेरि चाहिँ अहिलेको साइबर सेक्युरिटीको मेन इस्यु भनेको चाहिँ एलायन्स हो र अनि रेजिलियन्स हो कि कुनै पनि एट्याक भइहाल्यो भने चाहिँ हामी कतिको क्विकली रिकभर हुन सक्छौँ ताकि हाम्रो नर्मल कामहरू, बिजनेस अपरेसनहरू चाहिँ स्मुथ चलोस्। अहिलेको इस्यु चाहिँ म त्यो देख्छु। धन्यवाद।
धन्यवाद प्रमोद सर। म फ्लोरबाट केही क्वेसनहरू लिन चाहन्छु। यो बिचमा तपाईँहरूलाई केही जिज्ञासा, केही क्वेसनहरू, केही कौतुकताहरू छ भने राख्न सक्नुहुन्छ। केही छ? विशेष Cyber Security Alliance for Security Resilience। म अब सुजित श्रेष्ठ सरबाट सुरु गर्छु अर्को क्वेसन। यो knowledge, skill, issues and threat intelligence sharing गर्न के नेपाली ब्याङ्करहरू तयार छन्? अहिले रेडी छन् त? सुजित श्रेष्ठ।
अब यसमा भन्दाखेरि त आजको परिस्थितिमा भन्दाखेरि अब सजिलो एन्सर चाहिँ छैन। डेफिनेटली एउटा इभल्भिङ रिस्क हो। हरेक नेपाललाई मात्र होइन कि अब एकदमै मेच्योर मार्केटमा पनि यो साइबर थ्रेट भनेको चाहिँ one of the biggest risk भएर आएको छ।
अहिले तपाईँले हेर्नुभयो भने वर्ल्ड इकोनोमिक फोरमले पाँचवटा टप रिस्क भन्दाखेरि दुईवटा चाहिँ, एउटा चाहिँ डेटा र अर्को साइबर।